यो भारतको जुन विजय मोहन क्वात्रा भनेको चाहिँ को हो भने नेपालको हकमा सुपर राष्ट्रपति हो। यो अहिले अमेरिकन एजेन्ट भइसक्यो।
ए सरुवा भइसक्यो।
एमसिसीका लागि एकदम कडा लाग्यो नि। अहिले भारतको एजेन्ट छैन बाबुराम भट्टराई। विनोद मोहन क्वात्रा जाँदाखेरि जम्मै नेता त्यहाँ पुग्छन्। यसको पछाडिको कारण के हो त भन्दाखेरि यिनीहरूले यो देशलाई सिक्किम बनाइसके। इन्जिनियर दलका, डाक्टर दलका, वकिल दलका, पार्टी दलका, पत्रकार दलका,
डाक्टर दलका, वकिल दलका, पत्रकार, केही छैन दलविहीन यहाँ।
दलभिन केही पनि छैन। अब भनेपछि यो देश कसरी चल्छ? जनार्दन शर्माका बाउले जाजरकोट कि तपाईँको रुकुमबाट उत्पादन गरेको बिजुली ल्याएको होइन। यिनले विद्युत प्राधिकरणलाई डुबाए। 4 रुपियाँ प्रति युनिट बेच्ने, 38 रुपियाँ प्रति युनिट किन्ने।
38 रुपियाँ प्रति युनिट।
एउटा विद्युत प्राधिकरणबाट पैसाको पाइप प्रचण्डको हेडक्वार्टरमा छ।
अर्को
अर्को अर्थमन्त्रीले पनि त्यो पाइप पुर्याइदिएको छ एउटा। अब गभर्नरले को पाइप चाहिँ बालकोटतिर गयो। प्रचण्ड अर्को हल्दार फेला पऱ्यो, अर्को गिरिजा हल्दार फेला पऱ्यो। यी चारजना हल्दारलाई एक ठाउँ राखेर हल्दारको पनि अर्को चाहिँ सिपाही फेला पऱ्यो माधव नेपाल। यी जम्मैलाई हालेर अब भारतले 12 बुँदे दिल्ली सम्झौता गर्यो। यो देशको अर्थमन्त्री वर्षमान पुन, यो देशको अर्थमन्त्री जनार्दन शर्मा, विज्ञता के छ यिनको? आफ्नै बहिनी ज्वाइँ यदु गौतमलाई मार्ने कसरी? एउटा राजकाज मुद्दा लाग्यो। राजकाज मुद्दा कसरी लाग्यो भने सुभाष नेमाङ, भीम रावल, अर्को भीम नेउपाने, अर्को के माधव प्रसाद पौडेल।
सुभाष नेमाङलाई लाग्यो पौडेल
पैसा कलेक्टर 3-4 ठाउँ हुन्छन्। एउटा कलेक्टर अर्थमन्त्री जो सरकारमा छ, पैसाको कलेक्सन त्यहाँबाट हुन्छ।
कसको?
एउटा कलेक्सन राष्ट्र ब्याङ्कको गभर्नर हो, त्यसले भन्ने बित्तिकै तपाईँको यत्र प्राइभेट ब्याङ्कले बोरा बोराका पैसा दिन्छन्। दुईवटा कलेक्टर भए। तेस्रो कलेक्टर आइजिबी, वामदेवदेखि आइजिबीको विवाद थाहा छँदैछ। चौथो कलेक्टर विद्युत प्राधिकरण।
विद्युत प्राधिकरण,
प्रधानमन्त्री श्री तुलसी गिरीको भारत यात्राको आलोचना गरी पर्चा निकाल्ने सल्लाह गर्यौँ। भोलिपल्ट वैशाख 2 गते भीम नेउपानेको डेरामा पुग्दा सुनिल राई, भीम नेउपाने, भीमबहादुर रावल, माधव प्रसाद पौडेल बसिराखेका रहेछन्। एउटा ड्राफ्ट तयार गरौँ र सो ड्राफ्ट माधव प्रसादले लिथो गरी ल्याउँछु भनी लिए। 47 सालको बहुदल आएपछि पञ्च त बहुदलमा छिरेपछि त्यो व्यवस्था सिद्ध्याए। हेर्नुहोस् है, अनि कमल थापा एन्ड कम्पनी बल्ल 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 राजा कहाँ गएर सत्तामा प्रत्यक्ष शासनमा गएपछि राजा सिद्ध्याए। मनमोहन सिंहले राजा ज्ञानेन्द्रलाई तिमी भुटानको राजा बस बनेर बस, जस्तो बनेर बस, म तिमीलाई सहयोग गर्छु भने।
भुटानको राजा जस्तै
राजा ज्ञानेन्द्रले म यो मन्जुर छैन भने। यो व्यवस्था राख्नका लागि पाँच दलीय गठबन्धन गर्नुपर्ने भएछ। काङ्ग्रेस कहाँ पुगेछ, माओवादी कहाँ पुगेछ, अब फेरि प्रचण्ड पनि के अरे यो केपी शर्मा ओली पनि यही गठबन्धनमा आऊ। एकछिनलाई मानौँ नगरपालिकामा बालेन शाह जिते। तपाईँले फोन गरेको पनि मान्दैनन्, मैले फोन गरेको पनि मान्दैनन्। उनको त पार्टी नेता कोही पनि छैन नि, उनको विद्यार्थी सङ्घ पनि छैन, तपाईँको निर्माण व्यवसायी सङ्घ पनि छैन।
जनताले भनेको मान।
उनले विवेक प्रयोग गर्छन्, निष्पक्ष हुन्छन्। त्यो कारणले स्थानीय निकायको निर्वाचन चाहिँ गैर दलीय आधारमा हुनुपर्छ। हो कुर्ता सुरुवाल लाएर गएको भए मैले नेपाली जनताले चिन्दाखेरि यी एजेन्टै हुन्, गए कुर्तैमा गए। कमसेकम त दौरा सुरुवाल टोपीको त बेइज्जत हुँदैन त हो। देशको बेइज्जत गरे गरे बिचरा दौरा सुरुवाल टोपीको पनि बेइज्जत गरे। ती दुईजना महान राष्ट्रवादी, लोकेन्द्र दरबारले बनाएका लोकेन्द्र बहादुर चन्द्र, महान राष्ट्रवादी तपाईँको वामदेव गौतम अध्यादेश कसरी ल्याए भने अब भोटर लिस्टमा नाम भएको मान्छे चुनाव उठ्न पाउने र जिल्ला विकास समितिको सभापति हुन पाउने र गाउँ विकासको प्रधान, उपप्रधान, प्रमुख र उपप्रमुख हुने भनेपछि त विदेशी गएर सिफारिस गर्ने। मैले मुद्दा गरेँ। सर्वोच्च अदालतले के आदेश गर्यो थाहा छ? यो अध्यादेश बमोजिम निर्वाचन नगरी योभन्दा अगाडिको कानुन बमोजिम निर्वाचन गर्नु भनेर सर्वोच्चले आदेश गरेपछि त्यो काम रोकियो। अब कसलाई विश्वास गर्ने हेर्नु त
तपाईँले त पल पलमा देश जोगाउनु भएको रहेछ त, चाहे त्यो महाकाली सन्धिको बेला होस्, चाहे भारतीय मजदुरलाई यहाँ काम गर्न ल्याउने।
भने त मैले काम नगर्ने त भन्नुहोस् त।
त्यो मजदुर फैसला, मैले त्यो मजदुरको फैसला पढ्ने तपाईँ लेख्दाखेरि तपाईँका आँखामा आँसु आउँछ।
नागरिकताका विषय
देश र देशवासीका लागि अहित हुने व्यवस्था भनेर लेखेको छ सर्वोच्च न्यायाधीशले। तर दुर्भाग्य हामी त्यो न्यायाधीशले कसरी फैसला गर्नु थाहा छैन। गजबको एउटा म घटना सुनाउँछु तपाईँलाई। अहिले उनी हुनुहुन्न, परलोक हुनुभयो। सर्वोच्चमा एउटा त्यो टनकपुरको मुद्दा बहस गरिराखेका बेलामा न्यायाधीश इजलासमा बसेको गजेन्द्र केसरी न्यायाधीश 5 तोला। हामी दिनभरि बहस गऱ्यौँ। बेलुका आउँदाखेरि त्यो त महिना दिन लागेको मुद्दा थियो। बेलुका अफिसमा आइपुगेको 6 बजेतिर ट्वार फोन आउँछ। अनि फोन आएपछि म गजेन्द्र बोलेको भनौँ, अब न्यायाधीश भनेको छैन।
न्यायाधीशले
अनि मैले मसित गजेन्द्र भन्ने अर्को एउटा चाहिँ के हो भने रावल कोक्स हो, मुद्दा थियो मसित, झगडियालाई मात्रै मलाई त फोन गर्ने। अनि मैले तपाईँ गजेन्द्र मुद्दा फलान दिन पेशी छ, अहिले किन फोन गरेको, फलान दिन पेशी छ भने उसले मलाई गजेन्द्र मात्रै भनौँ। मेरो दिमागमा के आयो भने यो गजेन्द्र भन्ने मेरो क्लाइन्ट रहेछ, झगडिया भने त्यो पेशीको खबर गरिदिनु पऱ्यो।
झगडिया,
अनि होइन होइन म त होइन, म न्यायाधीश गजेन्द्र बोलेको हो भनौँ, छक्क पर्ने हो।
तपाईँ छक्क पर्नुभयो।
अनि श्रीमान नमस्कार भने। अनि के भनौँ भने तँ बहस गर्दा यसरी बहस गर्न, यो यो मुद्दा उठान, यो मुद्दामा त यो यो कुरा उठाउनुपर्छ।
न्यायाधीशले नै सिकाए।
न्यायाधीशले सिकाए मलाई। अर्को एउटा घटना छ मलाई, प्रकाश बहादुर केसी, हेर्नुहोस् है, 2033 सालमा, 33 कि 33 सालमा, 32 कि 33, यिनको सर्लाही घर मौजा त्यहाँ। त्यतिखेर कम्युनिस्ट आन्दोलन भएको बेला कम्युनिस्टले भोकमरी लाग्यो भनेर यिनको अन्न पानी लुटे। लुटेपछि यिनले सर्वोच्च न्यायाधीश डाका मुद्दा चलाए। डाका मुद्दा दर्ता भयो। दर्ता भएपछि तपाईँको उनले दरबारले प्रकाश बहादुरलाई तपाईँ अब राजीनामा दिनुहोस्, तपाईँ त त्यो मुद्दाको झगडिया, तपाईँ जाहेरी हाल्नुभयो, ती जो चाहिँ मुद्दा लागेका ती कम्युनिस्टका कार्यकर्ता छन्, तपाईँ सर्वोच्च अदालतको न्यायाधीश भए तिनीहरूले निष्पक्ष कसरी फैसला गर्छन्, तपाईँ राजीनामा दिनुहोस् भनेर त्यो न्यायाधीशलाई राजीनामा दिलाए। अनि यो टनकपुरको मुद्दाको सिलसिलामा गणेशराज शर्मा जो अहिले स्वर्गीय भइसक्नुभयो, त्यो अन्तर्राष्ट्रियको चाहिँ लको किताब उहाँ कहाँ छ भन्ने हामीले पत्ता लगायौँ। पत्ता लगाएपछि गणेशजीले नेउपानेजी त्यहाँ गएर त्यो प्रकाश बहादुर केसीकामा त्यो किताब मागेर ल्याइदिनुहोस् न भनेपछि म उनका घरमा गएँ। अनि घरमा गएपछि तपाईँसित यस्तो एउटा किताब छ अरे, तपाईँ यो हामीले टनकपुर मुद्दा लड्दैछौँ, यो मुद्दाका लागि चाहियो भनेपछि उसले के भने भने म यो किताब दिन चाहिँ दिन्छु, तर एउटा शर्तमा है। के शर्त त यो भनेको, यो किताब मेराबाट ल्याएको भनेर तपाईँले भन्न पाउनुहुन्न भने। अनि मैले के भने भने यो कुरो तपाईँले किन भन्नुभयो, यो कुरो भन्नुहुन्न भने तपाईँबाट म किताब पनि लान्न, तपाईँ किताब दिन पनि तयार, तर मलाई चाहिँ शर्त के राख्नुभयो भने तपाईँले यो किताब मेरोबाट लगेको भनेर तपाईँ भन्न पाउनुहुन्न भनेर शर्त राखो।
सरकार
अनि पछाडि उनले के भने भने मेरो नाति कि छोरो पनातिलाई भारतीय दूतावासमा कल्चरल सिटका लागि मैले प्लानमा प्रक्रिया थालेको छु, छात्रवृत्तिमा प्रक्रिया थालेको छु, यो कुरो थाहा भयो भने मलाई त्यो छोरो नातिको भविष्य बिग्रिन्छ, किताब म दिन्छु, अहिले मैले यो कुरो एक्सपोज गरेँ।
छात्रवृत्ति भविष्य बिग्रिन्छ।
अब भन्नुहोस्।
एउटा न्यायाधीशबाट राजीनामा दिइसकेको व्यक्तिलाई त्यसरी भारतले प्रभोग गर्छ भने यी प्रधानमन्त्रीदेखि भूतपूर्व प्रधानमन्त्री यिनीहरूको हालत के होला ल?
हो, अब भन दुईटा तपाईँको नेपालमा विदेशीको प्रभुत्व हटाउनका लागि तपाईँले दुईटामा सक्षम हुनुहोस्। एउटा राम्रो हेल्थ फेसिलिटी भएको हस्पिटल नेपालमा खोलिदिनुहोस्, कोही पनि मान्छे भारतीय दूतावास जाँदैन। अहिले के छ, ठुलो रोग लाग्यो भने भारतीय इन्डियन हस्पिटलमा नगइकन ज्यान बच्दैन। एमएसीले लेखिदियो भने उहाँ निःशुल्क औषधि हुन्छ, एमएसीले लेखिदियो भने राम्रो औषधि हुन्छ।
छात्रवृत्तिमा यिनले आफ्ना छोराछोरी जम्मै पढाए,
अब हो, अब यहाँ फेरि तपाईँको हडताल जुन राम्रो एजुकेसन बनाइदिनुहोस्, आफ्ना छोरा छोरीका लागि राम्रो एजुकेसन जम्मैले पनि अपेक्षा गर्छन्। नेपालमा राम्रो एजुकेसन बनाइदिनु भएन भने भारतीयमा कुद्नुपर्छ। नेपालको राम्रो हेल्थ फेसिलिटी र राम्रो शिक्षा किन हुँदैन भन्दाखेरि यो कामका लागि हुँदैन, नेताहरूलाई प्रयोग गर्नु पर्यो।
नेताहरूलाई प्रयोग गर्नु पर्यो।
अनि सँगसँगै तपाईँको गजब के छ भने तपाईँ तथ्याङ्क कसैले अनुसन्धान गर्छन् भने नेपालमा माओवादीले जुन जुन बेला स्कुल हडताल गरिदिन्थ्यो त्यो त्यो बेला भारतमा स्कुलको एडमिसन हुने बेला हुन्थ्यो। यहाँ हडताल गरिदिएपछि त गार्जेनले त भारतमा लगेर छोराछोरी पढाउँछ, त्यो भारतका ती स्कुलबाट पैसा खाएर यहाँ ती अखिल र नेविसङ्घले हडताल गर्दै। अर्को जब कलेज हडताल हुन्थ्यो नि, कलेज हडताल भएका बेलामा तपाईँको भारतमा कलेजको एडमिसन हुने बेला हुन्थ्यो। अहिले पनि अस्ति तथ्याङ्क आएको छ, 25,000 नेपाली विद्यार्थीले भारत अथवा विदेश पढ्नलाई स्वीकृति लिए। आज मात्रै म समाचार पढ्दैछु, 80 दिन भयो युनिभर्सिटीमा चाबी लागेको।
365 दिनमा 200 दिन त चाबी लगाएर बित्छ युनिभर्सिटी।
चाबी लागेको पनि कसले चाबी लगायो? सत्तारूढ नेपाली काङ्ग्रेस शेरबहादुर देउपाका नेवी सङ्घका केटाले चाबी लाए। यो चाबी खोल्न अहिलेका प्रधानमन्त्री त्यो युनिभर्सिटीका त चान्सलर होलान् नि, कुलपति होलान् नि, कहीँ चासो देख्नुभएको छ तपाईँले? कहीँ कोही मान्छे बुद्धिजीवी बोल्छ बोल्दैन, प्रतिपक्ष दलको नेता बोल्छ ए हाम्रो युनिभर्सिटीमा किन चाबी लाग्यो, किन चाबी लाग्यो भने नेपालका विद्यार्थी त विदेश पठाइदिनु पर्यो। विदेश पठाएपछि एउटा पनि विदेशीप्रति आश्रित हुन्छ, अर्को डलरको समयको सञ्चित घट्छ।
तर नि
25,000 विद्यार्थीलाई एनओसी दिएर शिक्षा मन्त्रालय पठाएपछि त्यसलाई फिस तिर्न र खान त डलर दिनु पर्यो तपाईँले। अब हेर्नुहोस् त,
यो डिजाइनमा देश सकाउने डिजाइन हो यो।
यसैका लागि त यो काम गरिँदैछ।
तर
नभए अहिलेका मन्त्रीलाई गठबन्धनवाला मान्छे प्रचण्ड पनि भन्दैन युनिभर्सिटीमा किन चाबी लाग्यो, केपी शर्मा ओली पनि भन्दैन युनिभर्सिटीमा किन चाबी लाग्यो, यो किन समस्या समाधान नगरेको। कुनै नेता देखाएको छ? विप्लवले पनि भन्दैन।
तपाईँलाई म एउटा प्रश्न के सोध्छु,
मैले चाहिँ धेरैचोटि यो प्रश्न उठाइसकेँ, युनिभर्सिटीका टिचरले पनि प्रश्न उठाउँदैनन्, तल पढ्न पढ्दै नपढाइकन। अब शैक्षिक योग्यता कसरी लिन्छन् त भन्दाखेरि युनियनले यसलाई यो प्रमाण, यसलाई यो प्रमाणपत्र दिने भएपछि शैक्षिक योग्यता प्रमाणपत्र निस्किन्छ।
तर परीक्षा बोर्ड किन चाहियो त त्यसो भए?
पढ्नु हो युनिभर्सिटी त चाहिए जाने। अब अहिले तपाईँले अर्थमन्त्री जनार्दनको कुरो अघि सुरुमा निकाल्नुभयो। जुन देशमा अर्थ मन्त्रालय भनेको एउटा विज्ञताको कुरो हो, त्यो अर्थशास्त्र बुझेको, त्यसले मौद्रिक नीति बुझेको, संसारको सिस्टम बुझेको मान्छे अर्थमन्त्री हुन्छ।
तर त्यस्तो अर्थमन्त्री त हामीले बेहोर्यौँ त रामशरण महत, हेर्नु त,
होइन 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 होइन, बिहोर्यो त्यो त अलग्गै एजेन्ट हो, त फेरि खानाका लागि।
उत्कृष्ट अर्थमन्त्री भनेर हेर्नु त,
तपाईँले एकछिनलाई भन्नुहोस्, तपाईँले वकालत गर्नुभयो भने त्यो मुद्दाको हालत के होला? मैले यो युट्युब चाहिँ क्यामेरा बोकेर इन्टरभ्यू लिने हिँडेँ भने के हालत होला? डाक्टरलाई जो अपरेसन गर्ने सर्जन छ, त्यो सर्जनलाई चाहिँ घर बनाउने जिम्मा दिनुभयो। घर बनाउने इन्जिनियर जो चाहिँ तपाईँको नक्सा कोर्छ, त्यो डन्डीको हिसाब गरेर कति भार यसले थाम्छ भनेर हिसाब गर्छ, त्यसलाई लगेर अपरेसन गर्ने जिम्मा दिनुभयो। अब के हुन्छ? त्यो इन्जिनियरले बिरामीको अपरेसन गरेको बिरामी पनि मर्छ, त्यो डाक्टरले बनाएको घर पनि भत्किन्छ। अब यो देशलाई सिद्ध्याउनका लागि पुष्पकमल दाहालले के पुन भन्ने थियो नि एउटा के मन्त्री, वर्षमान पुन, यो देशको अर्थमन्त्री वर्षमान पुन, यो देशको अर्थमन्त्री जनार्दन शर्मा, विज्ञता के छ यिनको?
वर्षमान पुन
आफ्नै बहिनी ज्वाइँ यदु गौतमलाई मार्ने कसरी? यिनले पाल्पाको दरबार ध्वस्त गर्दाको भिडियो मैले हेरेको छु, त्यो पनि अहिले बजारमा भेटिन्छ होला त्यो भिडियो। पाल्पाको दरबार ध्वस्त गर्ने मान्छे अब अर्थ मन्त्रालय ध्वस्त गर्दैछन्। अर्थ मन्त्रालय ध्वस्त गर्नु भनेको देश ध्वस्त गर्नु हो। केबाट देखिन्छ भने राष्ट्र ब्याङ्क भनेको अहिलेको सिस्टममा सरकारको सल्लाहकार, आर्थिक सल्लाहकार।
तर सूचना जति बालकोट पुर्याउन थालेपछि गभर्नर कसरी राख्नुहुन्छ नि?
होइन होइन, त्यो भनेको छैन। मैले के भनेको छु भने के हुन्छ यो देशमा सेक्रेसी छ केही सेक्रेसी?
सेक्रेसी
अहिले भन्नु न तपाईँ भन्नुहोस्। विदेशी मुद्रा छैन, सुपारीको निर्यात खुला छ, त्यो पनि लाटालाई पनि थाहा छ। विदेशबाट यहाँ सुपारी आउँछ, त्यसलाई नेपाली सुपारी भनेर भारत जान्छ। हेर्नुहोस् है कति फाइदा हुँदो रहेछ त भन्दाखेरि 1 मेट्रिक टनमा $1000, 1 मेट्रिक टनमा $1000 सुकाएर त्यो ड्राई फ्रुट चाहिँ बिरामीले खाने ड्राई फ्रुट चाहिँ रोकिन्छ, तर सुपारी रोकिन उनका व्यापारी छन्।
सुपारी तस्करी गरेपछि
आज मलाई गजबको तपाईँको बिहान बालेन शाहको मैले अन्तर्वार्ता सुने कान्तिपुर एफएममा, अहिले काठमाडौँ मेयरमा उठ्दै रहेछन्।
मेयर उठ्न खोज्दा
उनी के भन्छन् भने यो स्थानीय निकायको निर्वाचन चाहिँ राजनीतिक पार्टीका आधारमा होइन, गैर राजनीतिकबाट निर्दलीय आधारमा हुनुपर्छ। उनको तर्क रहेछ, गजबको तर्क गरे। राजनीतिक पार्टीको आधारमा तपाईँ मेयर छान्नुभयो भने त्यो मेयर त पार्टीको नेता, उसको पार्टीको अध्यक्षले भनेको पनि मान्नु पर्यो। त्यो पार्टीमा त तपाईँको निर्माण व्यवसायी सङ्घ पनि छन्, ए म त यो पार्टीको निर्माण व्यवसायी सङ्घ छु भन्छ, त्यसलाई आएपछि ठेक्का दिनु पर्यो। त्यो पार्टीका त युनियन पनि छन्, काङ्ग्रेसले जितोस् कम्युनिस्टले जितोस् हरेकका युनियन छन् नि। अब त्यो पार्टीका त युनियनले भन्न आउँछन्, त्यो त निष्पक्ष हुनै सक्दैन। ठेक्का पार्टीले निर्देशन गरेपछि दिनुपर्छ, निर्णय पार्टीका नेतालाई सोधेर गर्नुपर्छ, जागिरे पार्टीका कार्यकर्ता आउँछन्, भोलि त्यो कार्यकर्तालाई त मैले जागिर दिनु भने निर्वाचन हराइदिन्छन्। त्यसैले म स्वतन्त्र उठेको, स्वतन्त्र मान्छे चाहिँ स्थानीय निकायको प्रमुख भयो भने त्यसको नेता पनि कोही छैन नि। एकछिनलाई मानौँ नगरपालिकामा बालेन शाह जिते, तपाईँले फोन गरेको पनि मान्दैनन्, मैले फोन गरेको पनि मान्दैनन्, उनको त पार्टी नेता कोही पनि छैन नि, उनको विद्यार्थी सङ्घ पनि छैन, तपाईँको निर्माण व्यवसायी सङ्घ पनि छैन।
जनताले भनेको मान
उनले विवेक प्रयोग गर्छन्, निष्पक्ष हुन्छन्। त्यो कारणले स्थानीय निकायको निर्वाचन चाहिँ गैर दलीय आधारमा हुनुपर्छ, जस्तो भारतको। यिनीहरूले जम्मै चाहिँ भारतको ल्याए, तर नराम्रो चाहिँ जतिले भारतका ल्याए, राम्रो चाहिँ भारतबाट ल्याएनन्। उहाँ त्यत्रो प्रजातान्त्रिक देश, कसैले प्रजातन्त्रमा शङ्का उठाएको छैन नि भारतलाई। त्यस्तो प्रजातान्त्रिक देशमा चाहिँ स्थानीय निकाय दलविहीन आधारमा चुनाव हुन्छ। यहाँ चाहिँ एयरपोर्टका लोडरसँग पनि दलको आधारमा छनौट हुन्छ, इन्जिनियर दलका, डाक्टर दलका, वकिल दलका, पार्टी दलका, पत्रकार दलका,
डाक्टर दलका, वकिल दलका, पत्रकार, केही छैन दलविहीन यहाँ।
दलविहीन केही पनि छैन। अब भनेपछि यो देश कसरी चल्छ? मैले यो सङ्केत गरेको र अघि मैले गभर्नरको कुरो तपाईँलाई जोड्दै थिएँ।
होइन, त्यहाँनिर तपाईँले अघि विज्ञताको कुरा गर्नुभयो नि, जस्तो यिनै जनार्दन शर्मा हुन् ऊर्जा मन्त्रालयमा हुँदा उज्यालो नेपालको कन्सेप्ट ल्याएर लोड सेडिङ अन्त्य गर्न नेतृत्वमय भूमिका निर्वाह गरे, गृह मन्त्रालयमा राम्रै गरे। अब अहिलेसम्म जति अर्थमन्त्री भएको छन् सबै विज्ञताका आधारमा भएको छैनन्, विष्णु पौडेलमा पनि कुनै विज्ञता थिएन, तर यिनैमाथि यसरी आरोप किन लाउनु पर्यो भने
होइन, त्यसो भए होइन, यसो त्यसो भए एकछिनलाई भन्नु न, तपाईँको उज्यालो कुलमानको कुरो गर्नुभयो। मैले नेपालमा बिजुलीको लोड सेडिङ कुलमानले होइन मोदीले अन्त्य गरेको, कुलमानका बाउले उत्पादन गरेको लेगो बिजुली ल्याएर यिनले बाँडे होइन। अनि यो जनार्दन शर्माका बाउले जाजरकोट कि तपाईँको रुकुमबाट उत्पादन गरेको बिजुली ल्याएको होइन। यिनले विद्युत प्राधिकरणलाई डुबाए, 4 रुपियाँ प्रति युनिट बेच्ने, 38 रुपियाँ प्रति युनिट किन्ने।
38 रुपियाँ प्रति युनिट
तिन तासे खेल भएन। तिन तासे सुरु सुरुमा के हुन्छ भने रेलको डिब्बामा बस्दा आफ्नै साथी हुन्छ, एउटा खेल्ने खेलाउने, अर्को खेल्ने। अनि उसले पैसा राखेको हुन्छ, उसले पल्टाउँछ, तिर्छ, फेरि आफ्नै साथी छ, अनि फेरि उसले चाहिँ पैसा थाप्छ, उसले तास पल्टाउँछ, फेरि तिर्छ।
आफ्नै साथीले
अरू दर्शक हेरिरहेका छन्, फेरि त्यो पेसेन्जर त त्यो डब्बामा हुन्छन्। अनि मान्छे भन्छ ओहो यो पो काम राम्रो रहेछ, जित्या फलान त जित्या जितै छ। अनि उसले पनि 100 रुपियाँ ट्याक्कर हालिदिन्छ, 100 रुपियाँ हालेपछि 200 दिन्छ त्यो तिन तासेले। अनि ऊ यो त राम्रो काम रहेछ, 100 हाले 200 भयो, अब 200 हालिदिन्छ, 400 दिन्छ।
अनि के गर्छु, अब भएकै जम्मै हालिदिनु पऱ्यो। अब 5-10 हजार कति पैसा छ आफ्नो, 10,000 हाल्यो त 20,000 आउने भयो भनेर 10,000 हालिदिन्छ, ठप्प खाइदिन्छ सिद्धिको। अब अहिले बिजुलीको खेल पनि उज्यालो बिजुली भनेर भारतबाट बिजुली ल्याए, अब अहिले 38 रुपियाँमा वाट मतलब युनिटमा किन्दैछ। अब हामीहरूलाई बिजुलीमा घरमा 11 रुपियाँ दिन्छ, 10-11 रुपियाँमा घाटाको बजेट। अब यस्ता हुन्छन्। यो हेर्दा सुरुमा तपाईँले उही 51 सालका भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भन्दा यता भारतीय विस्तारवाद र अमेरिका साम्राज्यवादका विरोधी नै रहेछन् भनेर नेपाली जनताले पत्याएको हो नि।
त उतै पो छन् आज त।
अब उतै छन्। यो पनि हेर्नुहोस् त, उज्यालो बनाइदियो, हाई हाई।
अनि त्यो गभर्नरको केसमा चाहिँ अर्थमन्त्रीको गल्ती कि गभर्नरको गल्ती?
अब यो चाहिँ के हो भने पहिलो बनाए त्यो सूचना, के सूचना यिनले तोक्ला र पिउनले लिएर जाने के सूचना, यिनीहरू उनले लिक गरेको भनेको कुनै एउटा अमेरिकाबाट त्यो आसामको 40 करोडको यिनले निवेदन हाले, उनकै भनाइअनुसार मलाई आए, म त निवेदन हाल्ने आउने, मैले तोक्लाइदिएँ, हेरिदिनु, बुझ गरिदिनु, फिर्ता गरिदिनु
सूचना लिक गर्न त भएन नि। 40 करोड। तर त्यो सम्बन्धित मान्छे फेरि मैले गरेकै छैन भन्छ फेरि सम्बन्धित मान्छे।
होला, मैले फिर्ता गरिदेऊ भनेर त्यो त सम्बन्धित पिउनले लिएर गयो होला नि त। त्यहाँ त सिस्टम छ नि, सिस्टम भए त त्यो बिचमा कसैले पिउनले फोटोकपी गर्यो होला। अहिले अड्डा अदालतमा कस्तो छ भने गजब, फेरि ती पत्रकारहरूले ती हरेक ठाउँको अड्डा अदालतमा त्यो पैसा दिएर ती मान्छे मेजर निर्णय भयो भने तँलाई एक न्युजको यति पैसा दिन्छु भनेर तपाईँको उनीहरूले चाहिँ न्युजको लिनेलाई स्रोत बनाएका हुँदो रहेछन्।
अब
अनि त्यस्तो अलिकति उसलाई यो जँचो यो न्युजको भेल्यु छ भनेपछि फ्याट्ट फोटो खिचेर पठाइदिइहाल्छ। अब गभर्नर मलाई थाहा छैन, मलाई यी ठिक बेठिक के हुन् अनुसन्धान होला, तर एउटा चाहिँ कुरो के हो भने राष्ट्र ब्याङ्कको गभर्नरले डलरको सञ्चित घट्यो, अब विलासिताका चिज आयात गर्नलाई रोक्नु पर्यो भनेर तपाईँको एलसी बन्द गर्नलाई चिठी पठाउँदा 12 दिन, अहिले पनि नेपाल सरकारले अर्थ मन्त्रालय अथवा वाणिज्य मन्त्रालयले दुईटाले रोक्नु पर्दो रहेछ।
एलसी बन्द गरे,
अहिले पनि राजपत्रमा सूचना आएको छैन, तर प्राइभेट ब्याङ्कका कमसेकम ती सिएहरू देशभक्त रहेछन्। राष्ट्र ब्याङ्कको मौखिक निर्देशनको आधारमा एलसी रोके,
त्यसकारण कारबाहीमा परे हो गभर्नर।
त्यही देख्छु म। अर्को मलाई थाहा छ, अहिले नेताहरूले धेरै पैसा जग्गामा लगानी गरे, अहिले जग्गा बिकेन, राष्ट्र ब्याङ्कले पैसा ब्याङ्कमा छैन। यिनीहरूले प्रेसर के गरे अरे भने ती हामीहरूले भनेका जग्गा किन्ने व्यापारीलाई जग्गा किन्न बापत पैसा देऊ, त्यो पैसा त अब निर्वाचनमा खर्च गर्नुपर्छ, निर्वाचनमा खर्च गरिएन भने त 5 वर्ष खाने बाटो त बन्द हुन्छ। सायद गभर्नरले यो काम नगर है, राष्ट्र ब्याङ्कमा पैसा छैन, ब्याङ्कमा पैसा छैन, गभर्नरले रोज
तर राष्ट्र ब्याङ्कको नियमावली अनुसार कुनै पनि बेला सरकारले गभर्नरलाई निलम्बन गर्न सक्छ नि त आफूले चाह्यो भने।
होइन, निलम्बन छैन ऐनमा, त्यसमा छैन। कस्तो छ भने कार्यक्षमताको अभाव, खराब आचरण भयो भने अनुशासनमा कारवाही गर्न सक्छ। अब आज मात्रै कान्तिपुरमा न्युज आएको छ, यिनका अहिलेका जुन पुरुषोत्तम भण्डारी जनार्दनसम्मका मामा चेला काका फुपू ठुली आमा ठुली मामाका दुइटै नाति रहेछन्। यी पनि त्यही रुकुमकै जाजरकोटका त्यही एरियाका मान्छे।
जाजरकोटका।
अर्को दुईटा एकजना पौडेल उनकै के समितिमा उनकै पार्टीमा काम लागेका मान्छे रहेछन्।
यो त नेपालभरि नाता खोज्दै जाने भने जम्मैसँग पर्छ नि।
होइन त्यसरी। तर निष्पक्ष हिजो पुरुषोत्तम भण्डारीले तपाईँको त्यो पनि कान्तिपुरमै लेखेको छ है, पुरुषोत्तम भण्डारीले रेणु दाहालको भोट च्यातेको मुद्दामा यिनैले त्यो भोट च्यातेको ठिक छ भनेर फैसला गरेका रहेछन्।
त्यस्ता विवादास्पद मान्छेले जाँचबुझ समितिमा ल्याइयो
जाँचबुझ समिति पनि तिनटै माओवादीका कार्यकर्ता।
भने यो सुनियोजित हो।
अब यो कस्तो रहेछ भने तपाईँको पञ्चायतकालमा हामी एउटा सभापतिको सालाको घोडा भन्ने एउटा कहावत थियो। कस्तो कहावत भने अब भिनाजु तपाईँको सभापति भयो, अब सालाको घोडा रहेछ, मको त बेच्नु पऱ्यो।
सभापति
अब सालाले भिनाजुलाई तिमी सभापति भयो यो घोडा किन्देऊ न भनेपछि अब टेन्डर ननिकालिकन त फेरि घोडा किन्न पाइएन। अनि उनले त्यो कर्मचारीलाई के आदेश दिएछन् भने यो घोडा हेरेर टेन्डर निकाल। कस्तो भन्दाखेरि उसमा निधारमा सेतो भएको, फुर्को यता फर्केको, क्राइटेरिया यति इन्च अग्लो, यस्तो रङको।
क्राइटेरिया अग्लो यस्तो रङको
यस्तो खालको भनेर ठ्याक्क घोडाको वरिपरि हेरेर
सबै क्राइटेरिया त्यसैले मिल्ने,
टेन्डर निस्क्यो। यो बाहेक अर्को संसारमा कुनै घोडा मिल्दैन। अब रित पुर्याएको पनि छ, टेन्डर निकालेकै हो, टेन्डर मागेकै छ। अब आवश्यकता कस्तो घोडा चाहिने त घोडावाला मान्छेले भन्न पायो नि फेरि। अनि सभापतिले सालाको घोडा किनिदियो। यो पनि ठ्याक्क निर्णय लेखिएको छ,
मान्छे देखाएको मात्रै हो।
मान्छे देखाएको मात्रै हो। यो निकाल्नु पर्यो।
यो किन गर्न पर्यो यो जनार्दन
यो त मालदार ठाउँ हो नि, यो कलेक्टर हो। यो अहिले पैसा कलेक्टर 3-4 ठाउँ हुन्छन्।
को
एउटा कलेक्टर अर्थमन्त्री जो सरकारमा छ, पैसाको कलेक्सन त्यहाँबाट हुन्छ।
कसको?
एउटा कलेक्सन राष्ट्र ब्याङ्कको गभर्नर हो, त्यसले भन्ने बित्तिकै यहाँ तपाईँको यत्र प्राइभेट ब्याङ्कले बोरा बोराका पैसा दिन्छन्। दुईवटा कलेक्टर भए। तेस्रो कलेक्टर आइजिबी, वामदेवदेखि आइजिबीको विवाद थाहा छँदैछ। चौथो कलेक्टर विद्युत प्राधिकरण।
विद्युत प्राधिकरण। यो
अहिले यो चारैवटा अहिले तपाईँको यो एउटा विद्युत प्राधिकरण त फोटै बोकेर हिँडेछन् प्रचण्ड,
किन विवादमा ल्यायो होला नि त्यसरी?
किन उसैको मान्छे हो त। एउटा विद्युत प्राधिकरणबाट पैसाको पाइप प्रचण्डको हेडक्वार्टरमा छ,
अर्को
अर्को अर्थमन्त्रीले पनि त्यो पाइप पुर्याइदिएको छ एउटा। अब गभर्नरले को पाइप चाहिँ बालकोटतिर गयो, सत्ता चाहिँ निकाल्ने बालकोटवालालाई, अनि गभर्नरको पाइप चाहिँ बालकोट आए त फिर्काउनु परेन।
भएको कुरो यो हो।
भएको कुरो यो हो।
अनि पैसाको पाइप चाहिँ यिनका घर घरमा गए, पैसा चाहिँ कहाँ छ? पैसा त कहीँ छैन फेरि।
जम्मै त्यही पाइप गए त अन्डरग्राउन्ड बस्यो नि त पैसा। अहिले पैसा हुन्छ अरे। चितवनमा प्रचण्डको 1 कट्ठा जग्गा र 3 तोला सुन सम्पत्ति भएका मान्छेले 10 कट्ठा जग्गामा घर बन्दै रहेछ।
अब चितवन बस्ने रे।
अब चितवनमा 10 कट्ठा जग्गामा भव्य घर बन्दैछ। ठेकदारको अघि इन्टरभ्यू दिएको थिएँ, कोही त आउँदाखेरि पैसा पनि दिन्छन् भन्दै थियो। हेर्न आउँछन् अरे महान कामरेडको एकदम चाहिँ तपाईँको गरिब किसानको एकदम मजदुरको नेताले घर बनाउँदै रहेछ, पैसा पुगेन होला भनेर पैसा पनि दिन्छन् अरे त्यो बनाउँदा बनाउँदै मान्छेले। उहाँको 10 कट्ठा सुप्रिमो 10 कट्ठा जग्गामा 1 कट्ठा जग्गा र 1 तोला 3 तोला सुन भएको सम्पत्ति विवरण छ।
महान क्रान्तिकारी सुप्रिमो हो नि त अनि,
10 कट्ठा जग्गामा घर बन्दैछ। अनि नेपाली जनताले चन्दा दिनुहोस्, 56 96 पाइपबाट गएको पैसा।
किनभने त्यो पाइपबाट गएको छ कलेक्टर।
त्यसैले हामीहरूले भन्यौँ नि, यो जम्मै गभर्नरको पनि अनुसन्धान गरौँ, यी जनार्दन शर्माको पनि गरौँ, प्रचण्डको पनि गरौँ, केपीको पनि गरौँ, पञ्चायतकालदेखि कमल थापाको पनि गरौँ।
अब कमल थापा त फेरि सूर्य चिन्हबाट लड्ने रे नि त।
पञ्चायतकाल अब यो चाहिँ गजब छ फेरि। यो कस्तो गजब छ भने 47 सालको बहुदल आएपछि पञ्च त बहुदलमा छिरेपछि त्यो व्यवस्था सिद्धिआए। हेर्नुहोस् है, अनि कमल थापा एन्ड कम्पनी बल्ल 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 राजा कहाँ गएर सत्तामा प्रत्यक्ष शासनमा गएपछि राजा सिद्धिआए।
कमल थापा जहाँ गयो त्यहीँ सिद्ध गयो।
त्यो अब केपी शर्मालाई सिद्ध्याउने भए यिनले राम्रो गरे, फर्स्ट क्लास। यी दुइटैलाई बधाई छ।
अब पार्टी नै मिलाउने पो हुन् कि कसरी?
मिलाउनुपर्छ त। यी दुइटै एउटै पार्टी उद्देश्य, दुइटै गणतन्त्रवादी, दुइटै सिक्किम बनाउने, दुइटै एमसिसीका समर्थक, के विचार फरक छ त? अझ मैले त्यति मात्रै होइन, अब त के देख्दैछु भने 12 बुँदे दिल्ली सही गर्नेमा सही गर्ने जति चाहिँ एउटै पार्टी हुनुपर्छ।
कमल थापा त छैन नि सही गर्नेमा, फेरि
सही गर्नेमा पछि आउँछन् नि त, उनी त पहिले पछि घुस्रिन नहुनु नि, अदृश्य भएर काम गर्ने, राजाका छेउमा बसे गणतन्त्रको काम गरे छन्।
अदृश्य भएर काम गर्ने।
अहिले आएर चाहिँ गणतन्त्रवाला मान्छेलाई मान्यता बनाएर हिँडेका छन्। यिनीहरूको यो गजबको
त्यो चितवनको नारायणी किनारमा केपी ओलीको प्रशंसा गर्नुको कारण त अहिले पो खुल्यो त है।
त्यही खुल्दैछ त। त्यतिखेर यदेखि मान्छेका काम हुन्।
तर कसरी
त्यसैले हामीहरूलाई के भनेका छौँ भने यसको जम्मैको समाधान भनेको एकचोटि मेलै लाएर हामी नेपालका लागि नेपालीले सुरुदेखि नै भन्दैछौँ कि भन्नुहोस् करप्सन गर्न पाइन्छ, कानुनै बनाइदिनुहोस्। करप्सन गर्न पाइँदैन र जनता यसको विरोधमा, भ्रष्टाचारको विरोधमा छौँ भने यिनीहरूको घोषणापत्रमा लेखेको छ भने योभन्दा अगाडिको निर्वाचन तपाईँको संसदीय निर्वाचनमा माओवादी एमालेको घोषणापत्रमा हेर्नुहोस्, हामीहरूलाई जनताले भोट दिएर हामी सत्तामा गयौँ भने सम्पत्ति जाँचबुझ आयोग बनाउँछौँ, त्यसबाट जफत भएको पैसा चाहिँ गरिबी निवारण गर्छौँ भनेर घोषणापत्रमा लेखेको छ। हामी हामी त्यही घोषणापत्रका कुरा हामी भन्दैछौँ।
त्यहाँ घोषणा तर यी घोषणापत्रका कुरा त पुरा गर्दैनन् नि।
होइन, त्यही त्यो त नेपाली जनताले भन्नु पऱ्यो नि। अहिले स्थानीय निकायको चुनाव छ, अब गठबन्धन राम्रो कस्तो कति कमजोर भएछ भने यो व्यवस्था राख्नका लागि पाँच दलीय गठबन्धन गर्नुपर्ने भएछ।
अब गठबन्धन गरेर जाँदैछन्
काङ्ग्रेस कहाँ पुगेछ, माओवादी कहाँ पुगेछ, अब फेरि प्रचण्ड पनि के अरे यो केपी शर्मा ओली पनि यही गठबन्धनमा आऊ।
होइन, कमल थापासँग पनि गर्ने रे, राजेन्द्र लिङ्गदेनसँग पनि गर्ने रे, कसरी सम्भव हुन्छ त यो?
अब अर्को चाहिँ रमाइलो गरे दुइटै राम्रो, जम्मै गरे भइगयो नि, यो मालिकले मिलाइदिइहाल्छ नि।
अनि कमल थापा र राजेन्द्र लिङ्गदेन कसरी मिल्छन् त?
हिजो होइन, हिजो के अरे प्रचण्ड र बाबुरामको टाउकाको मोल तोक्ने के यो शेरबहादुर, मैले भाषण सुनेको छु, जुन झोलामा प्रचण्ड र बाबुरामको टाउको हालेर लिएर आउनुहुन्छ त्यही झोलामा म 50 लाख रुपियाँ पैसा हालेर पठाइदिन्छु।
शेरबहादुर, यो कसरी भयो त यस्तो मिल्ने काम? के कालाई
12 बुँदे मालिक, यी त नाटक न रहेछ। एउटा घटना गजब सुनाउँछु म। यो प्रचण्ड सायद माधव नेपाल प्रधानमन्त्री हुनुपर्छ, यिनी कब्जा गर्ने भनेर सर चाहिँ 4 दिन काठमाडौँ ठप्प भएर सिंहद्वारदेखि रिङ रोड घेरिएको थियो।
काठमाडौँ ठप्प पाए,
त्यो कब्जा गरिने चाहिँ को थियो भन्दाखेरि तपाईँको माधव नेपाल थिए। यी
रिमोट कन्ट्रोलबाट चलेको सरकार, आरोप त्यो थियो।
सरकार आरोप थियो। अहिले यी दुइटै एकै ठाउँ किन भए? अहिले दाजुभाइ जस्ता छन्, बाउछोरा जस्ता छन्। अब यिनीहरूलाई म सल्लाह के दिन्छु भने नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस प्रचण्ड भनेर
नाम राखोस्
नाम राखोस्, त्यसको अध्यक्ष प्रचण्ड, त्यसको उपाध्यक्ष शेरबहादुर, महासचिव माधव नेपाल, अनि कोषाध्यक्ष चाहिँ चित्रबहादुर केसी।
महासचिव माधव बाबुराम नि।
बाबुरामलाई त मधेसवादीको उसलाई त पिउन भए पुगेछ, ऊ चाहिँ मेयरमा झरिसक्यो, उसलाई पिउन बनाइदिने, हल्का छ, जता पनि जान्छ, ऊ त्यो श्रीमती नै भन्दैछ, अब नेपालै खारिज गर्नुपर्छ भन्ने सामाजिक सञ्जालमा देखिन्छ। अब त्यो एउटा अब निर्दलीय चरित्र सुरु भयो।
अब यस्तो
यो देश सिद्ध्याउनलाई 12 बुँदे दिल्ली सम्झौतावाला अब निर्दलीय चरित्र भयो। किन दलीय व्यवस्था चाहियो त?
किन लडाइँहरू छन् त हिजो यिनीहरू बहुदल चाहियो, पञ्चायत फाल्नु पर्यो भनेर।
सिक्किम बनाउनलाई, नागरिकता भारतलाई बनाउनलाई, यो देश भड्कारामा हाल्नलाई। अब केही समय पर्खिनुहोस्, तपाईँ मोटरसाइकलमा तेल हाल्न पाउनुहुन्न, 7 दिनभन्दा आयल निगमसित पैसा छैन।
अब के गर्नु त बालकृष्ण सर?
केही समय पछाडि औषधि किन्न पाउनुहुन्न। अब के गर्ने? श्रीलङ्कामा के जे गरे त्यही होइन।
श्रीलङ्काले त हात उठा 52 अर्ब पनि तिर्दैन भने,
12 बजे त्यो हात उठाउनलाई पनि लखेट्न थालिसके, धेरै भाग्न थालिसके।
होइन पैसा तिर्न सक्दैनौ भनेर हात उठायो
ऊ त्यो त हात उठायो, अब खेद्छन् नि त नेपाली त्यहाँका श्रीलङ्कन जनताले। 4-5 वटा त राजापाक्सेका परिवार भागिसके। अब 12 बजे उठ्ने श्रीलङ्कन जनताले जे जे गरे यिनीहरूको घर घेरेर निकाल्ने।
भाग्ने, त्योभन्दा अर्को उपाय छैन।
अर्को अब देशमा चाहिँ कुनै उपाय नै छैन।
अब यसको लागि जनतालाई
जागरुक गर्नु पऱ्यो। हामी जागरुक गर्दैछौँ। तपाईँहरूको यो सञ्चार माध्यमले पनि धेरै जागरुक भएको छ। तपाईँहरूलाई पनि परिवार नियोजन गर्न आँटिरहेछ। अब कहिले कैँची चढाउँछ थाहा छैन, त्यो कैँची चढायो भने हामी आउनु होला। त्यसको औषधि सबभन्दा घाँडो चाहिँ यही सञ्चार माध्यम भइरहेछ।
तपाईँहरू हामी भने त नङ्ग्रमा
छिरिक्की गरौँ कि पुर्याइदिइहाल्छ। जनताको कामधन्दा छैन, यही मोबाइल हेर्ने हो
भनेपछि अब श्रीलङ्काको हालतमा पुगेपछि त यो बोल्न नि नसक्ने अवस्था होला नि त।
होला होइन, तर जनता जाग्नु पऱ्यो। अहिले आज म बिहान सुन्दैछु 4000 स्वतन्त्र उम्मेदवार उठ्ने तयार भइसक्यो अरे देशभरिमा।
हामी स्वतन्त्रको पनि लगातार अन्तर्वार्ता गर्दैछौँ हामी।
हो, अब तपाईँले बिहा बालेन शाह भने त्यसलाई पनि जिताउनु पर्न सक्छ है काठमाडौँमा।
तपाईँहरूको सहयोग त्यता, तपाईँहरू उठ्नुहुन्न अब
अहिले हामी निर्णय गर्छौँ, होइन हेर्दैछौँ, हामी हेर्दैछौँ। हामीले उठेर फेरि यिनै पार्टीवालाले जित्यो भने त नोक्सान भयो। र धेरै जहाँ हामी जहाँ उठ्छौँ न धेरै मान्छेलाई हामी यी स्वतन्त्र मान्छेलाई समर्थन गर्छौँ। हाम्रा आफ्ना पार्टी मान्छे पनि छन्, तर के हो भने हाम्रो सिद्धान्त चाहिँ के छ भने नेपालका हामी आयौँ भने यो स्थानीय निकाय चाहिँ हामी निर्दलीय आधारमा गर्छौँ। विकासको कुरोमा चाहिँ कुनै दलका हुँदैन, स्वतन्त्र, त्यसलाई कसैको पार्टीको नेता व्हिप लागेन नि, होइन।
स्वतन्त्रलाई सहयोग। तर चुनावै हुन्छ कि हुँदैन भन्ने फेरि विप्लवलाई अगाडि सारेर माधव नेपालले नै दुई चारवटा भाषण गरिसके,
तर अब चुनाव चाहिँ अब त्यो भएन भने राम्रो, यो व्यवस्था जाने बाटातिर लेखिसके, उसले लेखिसके निर्वाचन आयोगले, चुनाव गरेन भने सङ्कट आउँछ, सङ्कट त आइसक्यो,
खर्च पनि जुटाउन सकिँदैन। चुनाव गरे केही समय व्यवस्था रहला, चुनाव भएन भने झन् छिटो जान्छ भन्ने तपाईँको।
हो त्यस्तो तर्क देखिन्छ। अब नेपाली जनताले अब अहिले स्थानीय निकायको भयो भने भयो भन्दाखेरि चाहिँ के भनिदिनु पऱ्यो भने यी देशद्रोही, भ्रष्टाचारी, एमसिसी, एनसेल खाने, ललिता निवास खाने, यी भारतीय दूतावास धाउने, 12 बुँदे दिल्ली सम्झौतावालालाई गाउँ छिर्न नदिनुहोस्। स्थानीय निकायका मान्छेलाई आफ्नै बरु स्वतन्त्र उम्मेदवार उठाइदिनुहोस् न, स्थानीय शासन त चलाउनु पर्यो।
तर यिनलाई
यी भ्रष्टाचारीलाई किन देशद्रोहीलाई दिनुहुन्छ?
भोट
यदि त्यो गर्न सक्नुभयो भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनता होइन रहेछन्। अहिले यो गठबन्धनवाला छ नि, यी गठबन्धन भन्ने बित्तिकै काङ्ग्रेसले हतौडालाई हटाल्नुपर्ने, त्यो 8000 काङ्ग्रेस मार्ने पार्टीलाई, अनि माओवादीले यो चाहिँ यो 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 संसदीय व्यवस्था, यो काङ्ग्रेस भने त यो भारतीय विस्तारवादको टट्टु भनेर पढाएका त त्यही हो।
टाउको मूल्य तोक्नलाई
त्यसैले जनताले के गर्नु भने तपाईँ बन्दुवा मजदुर हो कि होइन, तपाईँ दास हो कि होइन? दास भयो भने चाहिँ मालिकले जे भन्छ त्यही गरिहाल्नुपर्छ। मालिकले भने गरेन भने दास हुँदै भएन। अब नेपाली जनता दास हुन् कि सार्वभौम सत्ता सम्पन्न रहेछन् भनेको परीक्षाको घडी अब नेपाली जनताले विद्रोह गर्ने बेला आयो।
त्यो परीक्षाको घडी आयो।
यिनीहरूले यसो गर्दा गर्दै अहिले गठबन्धन भन्दैछन् नि, यिनीहरू के अर्थ गर्दै एमसिसी किन पास गरे भने गठबन्धन टुट्ला भनेर पास गरे अरे। अब भोलि के भन्छन् थाहा छ? यो सिक्किम नबनाइदिएको भए गठबन्धन टुटाइदिन्थ्यो भारतीय राजदूतले, अनि हामी सिक्किम बनाउन गठबन्धन रोक्नका लागि, नटुटाउनका लागि सिक्किम बनाइदिउँ भन्छन्। नकचरालाई अरू भलाद्मीलाई नै लाज लाग्छ, नकचराको केही औषधि छ? 33 सालमा तुलसी गिरी भारत चाहिँ तुलसी गिरीको भारतप्रतिको घुँडा टेकुवा नीतिको विरोध गरौँ भन्ने मान्छे राजदूतको सबभन्दा नजिक बसेर दौरा सुरुवाल लागेको छ, कुर्ता सुरुवालमा जानुपर्ने मान्छे त्यो दौरा सुरुवालको पनि बेइज्जत गरे। हो कुर्ता सुरुवाल लाएर गएको भए मैले नेपाली जनताले चिन्दाखेरि यी एजेन्टै हुन्, गए कुर्तैमा गए, कमसेकम त्यो दौरा सुरुवाल टोपीको त बेइज्जत हुँदैन त। देशको बेइज्जत गरे गरे बिचरा दौरा सुरुवाल टोपीको पनि बेइज्जत गरे।
राम राम भन्ने हो, अब कहाँ थाम्न सकिन्छ।
अब अरू त के, अब जनता जाग्नु पर्यो। हामी जनता जगाउनेमा छौँ। मनपर्छ, बाहिर हामीहरूले पनि केही मान्छे उठाएका छौँ। अब सब यहाँ त नक्कलीको मात्रै बिक्दो रहेछ, सक्कली बिक्न छोडेछ, नक्कली बिक्दैछ, अब त्यो पनि हेर्लान् जनताले।
कता इङ्गित गर्नुभयो मैले?
हामीहरूलाई गरेको ठिक छ, मन पराउनुहुन्छ हामीहरूलाई दिनुहोस्, तै पनि दिनु भएन भने बोल्न चाहिँ छोड्दैनौँ है, फेरि बोल्न चाहिँ बोलिरहेको छौँ।
हस् हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल तपाईँलाई धन्यवाद।